हराएको भनिएको सुगौली सन्धिको सकल प्रतिबारे भारतको प्रतिक्रिया। सहमति नभएका विषयमा छलफल गर्न सकिने भारतीय विदेश मन्त्रालयको जवाफ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी स्थानीय तहको निर्वाचनका लागि भदौ 1 गतेदेखि उम्मेद्वार छनौट प्रक्रिया सुरु गर्ने निर्णय गर्यो। पालिका र वडा तहका उम्मेद्वार चयन गर्न सम्बन्धित इच्छुक व्यक्तिहरूलाई क्याबिनेट क्लब मार्फत आवेदन दिन आह्वान। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा प्रदेश सरकार गठन र मन्त्रालय बाँडफाँडका लागि 5 बुँदे निर्देशन जारी। निर्देशन अनुसार प्रदेश सरकार गठन गर्दा दलहरूको सिट संख्यालाई मुख्य आधार मानिनेछ र मन्त्रालयको संख्या पनि सदस्य संख्याको अनुपातमा निर्धारण गरिने। गणपूरक संख्या नपुगेपछि हिजोको प्रतिनिधि सभाको बैठक स्थगित। सभामुख अर्यालका अनुसार 69 जना सांसद हुनुपर्नेमा 61 जना मात्रै बैठकमा रहेकाले स्थगित गरिएको जानकारी। मेन पावर व्यवसायीहरू भए आन्दोलित। वैदेशिक रोजगार व्यवसायीले विभिन्न 15 बुँदे माग राख्दै भदौ 1 गतेदेखि कामदार पठाउने सम्पूर्ण प्रक्रिया बन्द गर्ने घोषणा गर्यो। भारतका विमानस्थल प्रयोग गरेर कामदार पठाएको भन्दै सरकारले मेन पावर व्यवसायमाथि गरेको कारवाही र सेवा शुल्कको विवादमा मुख्य केन्द्रबिन्दु। सुनसरी र सिराहा घटनामा मृत्यु भएका 4 जनालाई नेपाल सरकारले गरियो शहीद घोषणा। अस्पतालमा एन्टी स्नेक भेनमको हाहाकार, सर्पले डसेका बिरामीहरू भारततिर जान बाध्य। सार्वजनिक सवारीमा ज्येष्ठ नागरिकलाई 50% भाडा छुट अनिवार्य गराइने तयारी। सरकारलाई राप्रपा सांसद खुशबु ओलीको प्रश्न, तथ्याङ्कमा मल छ, किसानको खेतमा किन मल छैन? असैमा नाम निकालिदिन्छु भन्दै 10 लाख रुपैयाँ ठगी गरेको आरोपमा एकजना व्यक्ति पक्राउ। अब बन्ने शिक्षा ऐन र पाठ्यक्रममा अपाङ्गताका मुद्दाहरू समेटिने शिक्षा मन्त्री सस्मित पोखरेलको दावी। 4 स्थानीय तहमा मन्त्रालयले दियो भूमि ब्याङ्कको स्वीकृति। सरकारको समेत लगानी रहने NRN 10 अर्ब फन्डको लगानीको लागि बाटो खुल्यो। गत वर्ष भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा 179 निकायको श्रेष्ठता जलेको महालेखा परीक्षकको कार्यालयद्वारा जानकारी। 4 महिनाको अवधिमा सरकार सकारात्मक दिशातर्फ अघि बढेको रासोपा संसदीय दलका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीको भनाई। स्याङ्जाका सरकारी कार्यालयहरूमा छड्के अनुगमन, 34 कर्मचारीको हाजिरीमा भेटियो कैफियत। इलामको चुलाचुली गाउँपालिकाका 2 जना कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर। भैरहवा र बुटवलमा आयल निगमले वितरण गर्न थालियो ग्यास। झापाको दमकदेखि इलामको माङसेबुङ गाउँपालिका हुँदै पाँचथरको चिसापानी पञ्चमी जोड्ने सडक फाल्गुनन्द मार्गमा मालवाहक सवारी साधन सञ्चालनमा लगाइयो रोक। सवारी लाइसेन्स प्रणालीमा नयाँ व्यवस्था, फारम भर्न राष्ट्रिय परिचय पत्र र आफ्नै मोबाइल नम्बर अनिवार्य। 3 सातापछि सञ्चालनमा आयो यातायात सम्बन्धी सम्पूर्ण सेवा। विश्वका महासागरहरूमा जुलाई महिनामा कीर्तिमानी उच्च तापक्रम मापन। र खेल खबरमा नेपाली क्रिकेट टोलीमा हाल अनपेक्षित फेरबदल। रोहित पौडेललाई कप्तानको जिम्मेवारीबाट हटाएर एक दिवसीय क्रिकेटको जिम्मेवारी अब सन्दीप लामिछानेको काँधमा। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रतिनिधि सभाको बैठकमा सन् 1816 को सुगौली सन्धिको सकल प्रतिबारे चर्चा भयो। नेपाल र बेलायत शासित भारत बीच भएको सन्धिको सकल प्रति कोसँग छ भन्ने विषयमा छलफल भएको थियो र यस क्रममा हिजो भएको नियमित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयमा प्रवक्तालाई सञ्चारकर्मीले यही विषयमा प्रश्न गरेका थिए। पत्रकारले नेपालका विदेश मन्त्रीले सुगौली सन्धिको सकल प्रति फेला नपारेको भनेका छन् नि भन्ने प्रश्नमा सोधेका थिए, जसको उत्तरमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भन्नुभएको थियो, भारत र नेपाल बीचको सम्बन्ध धेरै राम्रो छ, कतिपय विषयमा सहमति नभएको हुन सक्छ, तर यस प्रकारका मुद्दाका लागि दुई पक्षीय संयन्त्र छ, त्यसै मार्फत कुराकानी गर्न सक्छौं। नेपाल अंग्रेज बीचको युद्ध रोक्न 1816मा सुगौली सन्धि भएको थियो। सो सन्धिले नेपालको पश्चिम दक्षिण सीमा निर्धारण गरेको थियो। त्यही सन्धि लगायतका प्रमाणको आधारमा नेपालले 2077मा लिम्पियाधुरा सहितको नक्सा जारी गरेको थियो। सन्धिमा काली पूर्वका भूभाग नेपालको भएको उल्लेख रहेको छ। विदेश मन्त्रालयका प्रवक्ताले प्रधानमन्त्री बालेन्द्र शाह र भारतीय राजदूतसँगको भेटबारे पनि आफ्नो धारणा राख्नु भएको थियो। द्विपक्षीय मुद्दामा प्रकाश पार्ने गरी बातचित पनि भएको हो। हामीले निमन्त्रणा दिइसकेका छौं। पत्रकारले सोधेको अर्को प्रश्नको जवाफमा जयसवालले भन्नुभएको छ, त्यहाँका प्रधानमन्त्रीले पदभार ग्रहण गरेकै बेलामा हाम्रो प्रधानमन्त्रीले निमन्त्रणा पठाइसक्नु भएको छ। यसबारेमा थप जानकारी आए म बताउनेछु भनेर उहाँले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 1 भदौदेखि स्थानीय तहका उम्मेद्वार छनौट प्रक्रिया सुरु गर्ने भएको छ। आगामी स्थानीय तहमा उम्मेद्वार हुन इच्छुकले क्यान्डिडेट क्लबमा आवेदन दिन सक्नेछन्। उम्मेद्वार हुन इच्छुकको आवेदनको चरणलाई रासोपाले उम्मेद्वार छनौटको पहिलो बिन्दु भनेको छ। आगामी स्थानीय तहको निर्वाचनमा योग्य, इमान्दार र सक्षम उम्मेद्वार छनौट गर्न भन्दै क्यान्डिडेट क्लबमा आवेदन खुल्ला गर्ने निर्णय केन्द्रीय समितिले गरेको थियो। रासोपाले स्थानीय तहका उम्मेद्वार छनौटको विधि बनाउन महामन्त्री विपिन कुमार आचार्यलाई दिएको थियो। अघिल्लो समितिमा सहमहामन्त्री रहँदा तयार गरिएको उम्मेद्वार छनौटको रूपरेखा सार्वजनिक गरिएको छ। पालिकाको उम्मेद्वार हुन इच्छुकका लागि सबैभन्दा बलियो आधार प्रारम्भिक निर्वाचन हो। स्थानीय तहमा रास्वपाको उम्मेद्वार हुन इच्छुकले 4 चरणको छनौट मापदण्ड पूरा गर्नुपर्छ। त्यसमध्ये 40% मतभारसहित प्रारम्भिक निर्वाचन प्रणाली तय गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रदेश सरकार गठन तथा मन्त्रालय बाँडफाँडका लागि 5 बुँदे विशेष निर्देशन जारी गर्नुभएको छ। गत साउन 9 गते दुई पार्टीबीच प्रदेश सरकारमा सहकार्य गर्ने सम्बन्धमा भएको 3 बुँदे सहमतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न र शीर्ष नेताद्वयले यस्तो निर्देशन गराउनु भएको हो। जारी गरिएको उक्त निर्देशन अनुसार अब प्रदेश सरकार गठन गर्दा सम्बन्धित प्रदेश सभामा रहेका दलहरूको सिट संख्यालाई मुख्य आधार मानिनेछ। मन्त्रालयको संख्या पनि दलहरूको सदस्य संख्याको अनुपातमा निर्धारण गरिने र मुख्यमन्त्री तथा सभामुख जस्ता जिम्मेवारीलाई समग्र शक्ति सन्तुलनमा गणना गरिने उल्लेख गरिएको छ। मन्त्रालय छनौट गर्ने क्रममा पालै पालो प्राथमिकता दिने व्यवस्था अपनाइने र पहिलो मन्त्रालय मुख्यमन्त्रीको जिम्मेवारी नलिने दलले छनौट गर्ने विधि तय गरिएको छ। त्यसपछि मुख्यमन्त्री रहने दलले दोस्रो मन्त्रालय छनौट गर्ने र सोही मन्त्रालयलाई दोहोर्याउँदै मन्त्रालयको बाँडफाँड टुङ्ग्याइनेछ। गणपूरक संख्या नपुगेपछि प्रतिनिधि सभाको बैठक हिजोको लागि स्थगित भएको थियो। नेपाली कांग्रेसका सांसद निष्कल राईले हिजो प्रतिनिधि सभा बैठकमा गणपूरक संख्यामाथि प्रश्न उठाउँदै गणना गर्न आग्रह गर्नुभएको थियो। 3 मिनटसम्म पनि घण्टी बजाउँदा गणपूरक संख्या नपुगेपछि सभामुख डोलप्रसाद अर्यालले बैठक हिजो स्थगित गर्नुभएको थियो। सभामुख अर्यालका अनुसार 69 जना सांसद हुनुपर्नेमा 61 जना मात्रै भएपछि बैठक हिजोका लागि स्थगित गरिएको थियो। खानी सम्बन्धी विधेयक विचार गरियोस् भन्ने प्रस्ताव भने पेश गर्ने कार्यसूची थियो। यो प्रस्तावमा गणपूरक संख्या पुगेको खण्डमा सांसदहरूले 72 घण्टाभित्र संशोधन हाल्ने समय सुरु हुन्थ्यो। अब अर्को बैठकमा गणपूरक संख्या पुगेपछि मात्रै यो प्रस्तावमाथिको कार्यसूची अघि बढ्नेछ। सरकारले म्यानपावर व्यवसायमाथि कारबाहीलाई व्यापक बनाएपछि उनीहरूले 1 भदौदेखि श्रमिकहरूलाई वैदेशिक रोजगारीमा पठाउन बन्द गर्ने घोषणा गरेका छन्। विभिन्न 15 बुँदे माग राखेर उनीहरू आन्दोलित बनेका छन्। यी विवादको केन्द्रमा दुईवटा विषय देखिन्छन्। नेपाल बाहेकका विमानस्थल, विशेष गरी भारतका विमानस्थल प्रयोग गरी श्रमिक पठाएको विषयमा सरकारले व्यवसायमाथि गरेको कारबाही र व्यवसायीले पाउने सेवा शुल्क रहेको छ। यी दुई विषयभित्र वर्षौंदेखि थुप्रिएका नीतिगत समस्या, राज्यको कमजोर नियमन, हवाई टिकटको महँगो मूल्य, रोजगारदाता र गन्तव्य मुलुकसँग नेपालको कमजोरी, श्रम कूटनीति तथा श्रमिकमाथि परेको आर्थिक भार समेत जोडिएका छन्। भारतका विमानस्थल प्रयोग गरेर श्रमिक पठाउन नहुने कानूनी व्यवस्था रहेको र विशेष परिस्थितिमा यस्तो विमानस्थल प्रयोग गर्नु परे सम्बन्धित निकायलाई जानकारी गराउनु पर्ने व्यवस्था छ। यही प्रावधान उल्लङ्घन गरेको भन्दै विभागले व्यवसायमाथि कारबाही गरेको हो। सुनसरी र सिराहा घटनामा मृत्यु भएका 4 जनालाई नेपाल सरकारले शहीद घोषणा गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले सुनसरी जिल्लाका ओमप्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र कुमार मेहता र सिराहा जिल्लाका गणेश कुमार यादवलाई शहीद घोषणा गर्ने निर्णय गरेको शिक्षा मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभएको छ। सर्पले डसेपछि जीवन बचाउन प्रयोग हुने एन्टी स्नेक भेनम सर्पको विरुद्धको औषधि देशभर अभाव भएको छ। सर्पदंशका बिरामीको उपचारको प्रमुख केन्द्रका रूपमा रहेको नारायणी अस्पतालमा यति बेला एन्टी स्नेक भेनमको हाहाकार रहेको छ। औषधि अभाव भएपछि अस्पतालले सर्पदंशका बिरामीलाई उपचारका लागि अन्यत्र जानु भन्दै सूचना जारी गरेको छ। नारायणी अस्पतालका प्रवक्ता डाक्टर उदय नारायण सिंहका अनुसार बारा, पर्सा, रौतहट र सर्लाही सहितका जिल्लाबाट सर्पले टोकेका बिरामी उपचारका लागि अस्पताल आउने गर्छन्। वर्षायाममा सर्पको बिगबिगी हुने गर्छ। असारदेखि भदौसम्म दैनिक औसत 8 जना सर्पले टोकेका बिरामीहरू अस्पताल आउने गरेको र तीमध्ये करिब 2 जनालाई एन्टी स्नेक भेनम आवश्यक पर्ने उहाँको भनाइ छ। मध्य प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रबाट प्राप्त भएको एन्टी स्नेक भेनमको मौजात सकिएपछि उपचारको समस्या परेको हो। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक मन्त्रालयले सार्वजनिक सवारीमा ज्येष्ठ नागरिकलाई 50% भाडा छुट र 2 सिट आरक्षणको व्यवस्था कडाइका साथ कार्यान्वयन गर्न पहल थालेको छ। मन्त्री सीता वादीको निर्देशनमा मन्त्रालयले ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को प्रावधानलाई व्यवहारमै लागू गराउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सहजीकरणका लागि औपचारिक पत्र पठाएको छ। कानूनी व्यवस्था भए पनि ज्येष्ठ नागरिकले सुविधा नपाएको गुनासो बढेपछि मन्त्रालयले सार्वजनिक यातायातमा तोकिएको अधिकार सुनिश्चित गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराएको हो। राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले श्रमिकको शोषण र कृषि मलको चरम अभावका विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। उहाँले गार्मेन्ट उद्योगका श्रमिक 12 घण्टा काम गर्दा न्यून पारिश्रमिकमा काम गर्न बाध्य भएको भन्दै श्रम निरीक्षणलाई परिणाममुखी बनाउन माग गर्नुभएको छ। सांसद ओलीले सरकारी गोदाममा मल भएर पनि नहुने भन्दै मल वितरण प्रणालीमा रहेको भ्रष्टाचार र कमजोरीको छानबिन गर्न सरकारसँग माग गर्नुभएको छ। वर्षायाम सुरु हुनासाथ नेपालगञ्जदेखि सर्लाहीसम्मका सीमावर्ती भूभागमा दोहोरिने विनाशकारी बाढी र डुबानको समस्यालाई अन्त्य गर्न नेपाल र भारतका प्राविधिक टोलीले संयुक्त रूपमा दीर्घकालीन समाधानको खोजी थालेका छन्। हरेक वर्ष हजारौं बिघा खेतीयोग्य जमिन र दर्जनौं बस्ती जलमग्न र हुने समस्या सुल्झाउन दुवै देशका उच्चस्तरीय प्राविधिक टोली आगामी माघ 27 गतेभित्र एकीकृत प्रतिवेदन पेश गर्ने गरी स्थलगत अध्ययनमा जुटेका छन्। नेपाल भारत डुबान तथा बाढी व्यवस्थापन संयुक्त समिति अन्तर्गत गठित दुवै देशका प्रतिनिधिहरूको टोलीले शिक्षा मन्त्रीको स्थलगत निरीक्षण गरेपछि गत अगस्त 7 तारिकका लागि जल स्रोत तथा सिंचाई विभाग जावलाखेलमा विशेष बैठकको आयोजना गरेको थियो। नेपाल प्रहरीको असैमा नाम निकालिदिन्छु भन्दै 10 लाख रुपियाँ ठगी गरेका आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्वतको फलेवास नगरपालिका 1 घर भएका 46 वर्षीय हरिबहादुर रसाइली रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। असैको सबै परीक्षा उत्तीर्ण गरी अन्तर्वार्ता बाँकी रहेका एक व्यक्तिलाई असै बनाइदिने भन्दै उनले 10 लाख रुपियाँ ठगी गरेको आरोप छ। उनले आफू गृह मन्त्रालयका उच्च अधिकारीसँग नजिक रहेको भन्दै विश्वासमा लिएर ठगी गर्ने गरेको आरोप लागेको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले नयाँ बन्दै गरेको शिक्षा ऐन र संशोधनको प्रक्रियामा रहेको राष्ट्रिय पाठ्यक्रम प्रारूपमा समावेशी शिक्षा तथा अपाङ्गताका सवालहरूलाई प्राथमिकताका साथ सम्बोधन गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सिंहदरबार स्थित शिक्षा तथा खेलकुद मन्त्रालयमा आयोजित समावेशी शिक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सरोकारवालासँगको छलफलमा बोल्दै मन्त्री पोखरेलले प्राप्त सुझाव र अनुभवका आधारमा मन्त्रालयले आवश्यक नीतिगत पहल अघि बढाउने बताउनुभयो। उहाँले कानून र नीति निर्माणका क्रममा यस्ता छलफलहरूलाई निरन्तरता दिइने जानकारी पनि दिनुभएको छ। भूमि व्यवस्था मन्त्रालयले तनहुको ब्यास, बैतडीको पञ्चेश्वर, सिन्धुलीको फिक्कल र बाजुराको बडी मालिकामा भूमि ब्याङ्क स्थापना गर्न स्वीकृति दिएको छ। भूमि ब्याङ्कले बाँझो र उपयोगविहीन जग्गाको व्यवस्थापन गरी भूमिहीन साना किसान तथा विपन्न परिवारलाई कृषि उत्पादनका लागि जग्गा उपलब्ध गराउनेछ। यस कार्यक्रमले भूमिको अधिकतम उपयोग मार्फत कृषि उत्पादकत्व वृद्धि, स्थानीय रोजगारी सृजना र अर्थतन्त्र सुदृढ गर्ने उद्देश्य लिएको मन्त्रालयले जनाएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए अन्तर्गत सञ्चालित एनआरएनए नेपाल डेभलपमेन्ट फन्ड लिमिटेडले प्रस्ताव गरेको 10 अर्ब रुपैयाँ बराबरको लगानी परियोजना छिट्टै कार्यान्वयनमा आउने भएको छ। फन्डका प्रमुख कार्यकारी अधिकृत CEO अनल राज भट्टराईका अनुसार सरकारले आवश्यक कानूनी तथा प्रक्रियागत स्वीकृति पूरा गरिसकेपछि सार्वजनिक निकाय निष्कासन जारी गर्ने बाटो खुलेको हो। हामी कानूनी र प्रक्रियागत रूपमा पूर्ण तयारी अवस्थामा थियौं, भट्टराईले भन्नुभयो। 10 अर्ब रुपैयाँको लगानी मध्ये 25% सेयर विदेशमा रहेका नेपालीहरूलाई आइपिओ मार्फत वितरण गर्ने प्रस्ताव गरिएको थियो। यस अघि 51% सम्म मात्रै स्वीकृति प्राप्त भएकामा सरकारले अहिले 85% सेयर आइपिओ मार्फत वितरण गर्न स्वीकृति दिएको छ। गत वर्ष भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा 179 निकायको श्रेष्ठता जलेको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको बैठकमा महालेखा परीक्षक तोयम रायले आन्दोलनमा श्रेष्ठता क्षति भएका निकायको लेखा परीक्षण हुन नसकेको जानकारी दिनुभयो। सहमहालेखा नियन्त्रक दीपक लामिछानेले जलेका निकायको गोस्वारा भौचर सुरक्षित रहेकाले त्यसबाट श्रेष्ठता कायम गर्न सकिने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले 4 महिनाको अवधिमा सरकार सकारात्मक दिशातर्फ अघि बढेको बताउनु भएको छ। संसद भवन सिंहदरबारमा संचारकर्मीसँग कुरा गर्दै बुर्लाकोटीले यस्तो बताउनु भएको हो। बर्सात मौसम 4 महिनाको अवधिमा सरकारले गर्न सक्ने कामहरू कति हुन सक्छन्, हामी त्यो अनुमान गर्न सक्छौं, बुर्लाकोटीले भन्नुभएको छ। सरकारले अहिले गरेको प्रयत्न स्वदेशमै एउटा रोजगारी सृजना गर्न सक्ने, रोजगारीका लागि वातावरण निर्माण गर्न सक्ने, बन्द भएका उद्योगहरू खोल्ने, नयाँ उद्योगका लागि काम गर्ने क्रममै रहेको जनाइएको छ। 100 दिनभित्र सरकारले सुरु गरेको कामहरू कार्यान्वयनतर्फ अघि बढिसकेको पनि उहाँले दावी गर्नुभएको छ।
जिल्ला प्रशासन कार्यालय स्याङ्जाले सरकारी कार्यालयमा छड्के अनुगमन गर्दा 34 जना कर्मचारीको उपस्थितिमा कैफियत भेटिएको छ। प्रशासन कार्यालयका अनुसार हिजो बिहान 9 बजेदेखि 4वटा टोली परिचालन गरेर 13वटा सरकारी कार्यालयमा अनुगमन गरेको थियो। अनुगमनका क्रममा स्वीकृति नलिई बिदा वा काजमा बसेका हाजिर गरेर कार्यालयमा उपस्थित नभएका तथा ढिला कार्यालय आउने कर्मचारीको विवरण संकलन गरिएको हो। अनुगमन गरिएका कार्यालयमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, भेटिनरी अस्पताल तथा पशु सेवा कार्यालय, जिल्ला समन्वय समिति, राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ, पूर्वाधार विकास कार्यालय, ऊर्जा जनस्रोत तथा सिंचाई डिभिजन कार्यालय, प्रदेश अस्पताल, प्रदेश जनस्वास्थ्य कार्यालय, भूमि प्रशासन कार्यालय, नापी कार्यालय, एकीकृत सेवा कार्यालय, शिक्षा विकास तथा समन्वय इकाइ र डिभिजन वन कार्यालय रहेका छन्। अनुगमनका क्रममा स्वीकृति नलिई बिदा वा काजमा बसेका 7 जना हाजिर गरी कार्यालयमा उपस्थित नभएका 1 जना र ढिला उपस्थित भएका 12 जना कर्मचारी भेटिएका छन्। अन्डाको माग बढेपछि व्यवसायीले समर्थन मूल्य पनि बढाएका छन्। नेपाल लेयर्स कुखुरा पालक संघले लागू हुने गरी अन्डाको समर्थन मूल्य बढाएको छ। संघका अनुसार एक्सल अन्डा प्रति क्रेट 30 वटाको 560, ठूलो अन्डा 545, मध्यमको 500 र सानो प्रति पेटी 7 क्रेटको समर्थन मूल्य 3000 रुपैयाँ कायम गरिएको छ। संघका अध्यक्ष विनोद पोखरेलले बर्ड फ्लूको संक्रमण हटेको र संक्रमणबाट नै धेरै कुखुराहरू मरेसँगै उत्पादन घटेको बताउनु भएको छ। इलामको चुलाचुली गाउँपालिकाका 2 जना कर्मचारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। 6 लाख रुपैयाँ घुस लिएको अभियोगमा अख्तियारले गाउँपालिकाका इन्जिनियर दिल्ली राज खड्का र लेखा अधिकृत मिलन कुमार भट्टराई विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। आयोगका अनुसार खड्काले पुलको रिडिजाइन स्वीकृति गरिदिने तथा ठेक्काको भुक्तानी प्रक्रियामा सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग घुस मागेका थिए। आयोग र आयोगको कार्यालय इटहरीबाट संयुक्त रूपमा खटिएको टोलीले खड्कालाई सेवाग्राहीबाट 6 लाख रुपैयाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। अनुसन्धानका क्रममा खड्का र लेखा अधिकृत भट्टराई बीच आपसी मिलेमतोमा सेवाग्राहीसँग घुस लिएको पुष्टि भएको अख्तियारले जनाएको छ। एलपी ग्यास उद्योगहरूबाट बजारमा पर्याप्त मात्रामा ग्यास आपूर्ति हुँदा समेत अभाव देखिएपछि नेपाल आयल निगमको समन्वयमा रूपन्देहीमा ग्यासको खुद्रा बिक्री वितरण थालिएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा बसेको सरोकारवालाहरूको बैठकले आयल निगमको समन्वयमा भैरहवा र बुटवलमा निर्माण वितरण गर्ने निर्णय गरेको थियो। जसअनुसार हिजोबाट भैरहवामा राष्ट्रिय तथा खाद्य व्यापार कम्पनी लिमिटेड लुम्बिनी गेट नजिक र बुटवलमा हाट बजार लाइन बाल मन्दिरको परिसरमा ग्यासको वितरण थालिएको नेपाल आयल निगम लुम्बिनी प्रादेशिक कार्यालय भलवारीका प्रमुख शैलेन्द्र भूषालले जानकारी दिनुभएको छ। सुनसरीको देवानगञ्ज घटनाको निष्पक्ष छानबिन, पीडितलाई न्याय तथा नेपाल सरकारसँग भएको सहमति कार्यान्वयन लगायतका माग राख्दै 12 दिनदेखि आमरण अनसनमा रहेका विनय यादवको स्वास्थ्य अवस्थाप्रति राष्ट्रिय मानवाधिकार आयोगले गम्भीर चासो व्यक्त गरेको छ। आयोगले विज्ञप्ति निकालेर यादवको स्वास्थ्य अवस्था तथा अनसन स्थलमा उपलब्ध स्वास्थ्य उपचारको व्यवस्थाको माइतीघर मण्डलामा पुगेर अनुगमन गरेको जनाइएको छ। अनुगमनका क्रममा यादवको सुगर र रक्तचाप घट्दै गएको तथा लामो समयको अनसनका कारण स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको पाइएको आयोगले जानकारी दिएको छ। झापाको दमकदेखि इलामको माङसेबुङ गाउँपालिका हुँदै पाँचथरको चिसापानी पञ्चमी जोड्ने सडक फाल्गुनन्द मार्गमा हिजोबाट मालवाहक सवारी साधनलाई पूर्ण रूपमा रोक लगाइएको छ। भारी मालवाहक सवारी साधन, ट्रक, टिपर, ट्रेलर लगायत सवारी चालकमा सञ्चालनमा अनिश्चितकालका लागि रोक लगाएको माङसेबुङ गाउँपालिकाका कार्यवाहक अध्यक्ष विनोद कुमार बस्नेतले बताउनु भएको छ। अविरल वर्षाका कारण माङसेबुङ गाउँपालिका क्षेत्रमा सडकका विभिन्न भागमा क्षति पुगेपछि यातायात सञ्चालनमा जोखिमपूर्ण बनेको छ। क्षतिग्रस्त सडकको मर्मत सम्भार तथा पुनर्स्थापनाको काम गरिरहेकोले सडकलाई सुरक्षित र व्यवस्थित बनाउन मालवाहक सवारी साधनलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरिएको अध्यक्ष नेम्बाङले बताउनु भएको छ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र, लाइसेन्स लगायतका सम्बन्धित सेवालाई थप व्यवस्थित गर्न नयाँ अनलाइन प्रणाली कार्यान्वयनमा ल्याएको छ। 2083 साउन 1 गतेदेखि लागू भएको नयाँ प्रणालीका लागि लाइसेन्सको नयाँ फारम भर्न र विवरण अद्यावधिक गर्न राष्ट्रिय परिचय पत्र, आफ्नै नाममा रहेको मोबाइल नम्बर र इमेल अनिवार्य गरिदिएको छ।
विश्वका महासागरहरूमा गएको जुलाई महिनामा कीर्तिमानी उच्च तापक्रम मापन भएको छ। प्रशान्त महासागरमा विकसित भइरहेको एल्निनोको अवस्थाका कारण आंशिक रूपमा प्रभावित भई जुलाई महिनामा विश्वका महासागरहरूको तापक्रम अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको बीबीसीले जनाएको छ।